हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा मैले ड्युटीबाट सुरु गरेँ र आजको भिडियो के कस्तो हुन्छ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र आजको भिडियोमा मैले मेरै गाउँठाउँबाट यसरी सुरु गरेँ। र मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। अनि जतिजनाले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छ सबैजनालाई भिडियो हेरिदिनु होला कृपया। तपाईँहरूको सपोर्ट र मायाको एकदम खाँचो छ। आशा गर्दै मैले चाहिँ भिडियोलाई तपाईँहरूको आशा गर्दै भिडियोलाई मैले सुरु गरेँ साथीहरू। आजको भिडियो तपाईँहरूको साथ सहयोग र तपाईँहरूको मायाको एकदम खाँचो छ। भिडियोमा भ्युजै जाँदैन, के भएको हुन त अब युट्युबले पनि अब कता के के गरिदिएको होला, कसो गरिदिएको होला त्यो थाहा भएन। तर पनि तपाईँहरूको नोटिफिकेसनमा आएको थियो मेरो च्यानल, मेरो भ्लग आएको थियो भने तपाईँहरूले भिडियोलाई जसरी पनि हेरेर सपोर्ट गरिदिनु होला है त। अनि साथीहरू बसाइ छ यसरी यसरी बसाइ छ। पेसेन्जरहरू त्यति साह्रो छैन, गाउँठाउँमा त्यति साह्रो हुँदैन। आज पालो गाउँतिरको छ, भोलि बजारतिरको। यसरी दैनिक हाम्रो पालो पालो हुन्छ नि त, दैनिक पालो पालो हुन्छ। त्यही भएर अब एक दिन बजार एक दिन गाउँतिरै यसरी पालो पालो बस्नुपर्ने हुन्छ। कोही बेला अब गाउँतिर पनि राम्रै हुन्छ, कोही बेला अब बजारतिर पनि अब खासै राम्रो हुँदैन, त्यस्तै हो। र भिडियो चाहिँ अब अगाडि बढिसकेको छ, हेरेर साथ दिनु होला, माया गरिदिनु होला। आजको भिडियो के कस्तो हुन्छ है त। आजको भ्लग चाहिँ साथीहरू यसो खोला नालाहरू देखाउनु पर्यो, हरियाली वन जङ्गलहरू देखाउनु पर्यो। त्यही भएर यहाँ मासतिर पुलमा जाँदैछु म, पुलदेखि चाहिँ भ्लग बनाएर आउनु पर्यो भनेर यसो भिडियो गर्दै गर्दै जाउँ, के कस्तो हुन्छ त्यहाँतिरको भनेर यसो यहीँदेखि भिडियो बनाउँदै बनाउँदै जाँदैछु है साथीहरू। यहाँ जेएनजी स्मारक पार्क पनि बन्दैछ, त्यो पनि त्यहाँ माथिदेखि देखाउँला के कस्तो बन्दैछ त भन्ने कुरो चाहिँ म त्यहाँ माथिदेखि नै देखाउने छु है त। यस्तो बन्दैछ यहाँको जेएनजी स्मारक पार्क, यहाँ तल देखाएको छ, यहाँनिर यस्तो खालको बन्छ यो यहाँको पार्क छ। यो चाहिँ यस्तो बन्छ, जस्तो यहाँ देखाएको छ त्यस्तै बन्नेवाला छ। यस्तो बन्नेवाला छ है, बन्दैछ। यहाँ दुईजनाले यहाँ काम गर्दै हुनुहुन्छ। गोलो पनि यस्तो दामी गोलो घुमाएको छ, यस्तो बन्दैछ। पछि बनिसकेपछि पनि देखाउँला। हुन त अरूले पनि धेरै भिडियोहरू हाल्नुभएको होला, तर मैले चाहिँ फर्स्टचोटि हाल्दै गरेको अवस्था है साथीहरू। अनि यतातिर बर्खा लागिसक्यो, खोला सुक्खा छ, खोला पुरै सुक्खा छ, कमिला हिँडिरहेछ। जेठमा पनि अब खोलामा पानी आएन। अनि यतातिरको दृश्यहरू साथीहरू यस्तो छ, यो दृश्यहरू देखाउनु पर्यो भनेर आएको। धेरै भयो यहाँदेखि भिडियो नबनाएको, भ्लग नबनाएको, त्यही भएर आज यतातिरको भ्लग पनि बनाइदिउँ भनेर आएको। अब पहिला पहिला धेरै भ्लगहरू यहाँदेखि बनाउँथेँ मैले, धेरै भयो नबनाएको, त्यही भएर यतातिर पनि बनाइदिइहालौँ भनेर यो यहाँको दृश्यहरू घुमाएर देखाइदिउँ भनेर सुरु गरेँ साथीहरू। आज मौसम पनि अलि सफा छ, मौसम सफा भएको फाइदा उठाउँदै म पनि भ्लग सुरु गरेँ। यतातिरको खोलामा साथीहरू पानी छैन, मूल फुट्या छैन, खोलातिर त झार पलाइरहेछ है। यो चाहिँ धरान 5 र 15 जोड्ने पुल हो। यहाँदेखि हामी आउजाउ गर्ने हाम्रो बाटो, हाम्रो पुल। घामले गर्दाखेरि यतापट्टि चाहिँ राम्रो देखिँदैन, त्यही भएर यतापट्टि मात्र देखाएँ साथीहरू। यस्तो छ। माथि डाँडातिर चाहिँ पुरा तुवालो लागेर, तुवालो नै होला, तुवालोले राम्रो देखिएको छैन। माथि शिरीषको बोट फुलेको रहेछ, माथि रातो फुलिरहेछ। जुम गरौँ क्यामेरा हल्लिहाल्छ। अनि यतातिरको हरियाली डाँडा काँडाहरू पनि यसो देखाइदिउँ भनेर, अनि यो खोलाको छेउतिरको पनि दृश्यहरू देखाइदिउँ भनेर। यो माथि डाँडातिर यो चाहिँ सालको बोटहरू हो, पुरा पौलेर पुरा हरियो भएको छ, पौलो फेरेर। यस्तो छ। ल साथीहरू, यहाँको दृश्य चाहिँ यति यति नै मैले कैद गरेँ है त। मलाई खासै बोल्न पनि आउँदैन साथीहरू, यस्तो यस्तो यो भिडियो। साथीहरू, म चाहिँ यता मधेसतिर आएको छु। यहाँनिर चाहिँ पुरै मकै पाकिरहेको रहेछ। यहाँ चाहिँ खास चाहिँ मलमी आएको, मलमीको लागि पेसेन्जर लिएर आएको भनौँ न, पेसेन्जर लिएर मलमी आएको। यहाँ सब्बान छ, यहाँ सब्बान छ, हाल्न आँटिरहेछन्। अनि यतातिर पनि यसो दृश्यहरू देखाइहालौँ भनेर। पुरै थोरै छैन मकैबारी, पर पर परसम्म छ, मजाले फलेको छ यहाँ। अब जङ्गल लानु आँटेको छ, जङ्गल लानुलाई तयारी गर्दैछन्। अब यहाँदेखि धेरै पर पर जानुपर्ने अरे, त्यता पनि अब गइछ। अब त्यो लासहरूको भिडियो चाहिँ अब बनाइँदैन साथीहरू, त्यसै त मेरो च्यानल डाउन छ, त्यही माथि लासहरूको भिडियो गर्न थाल्यो भने झन् सकिन्छ। त्यही भएर यो मकैबारी खिच्दैछु साथीहरू। पाकिसकेको छ मकै। अनि यतातिर सुँगुर पाल्नलाई चाहिँ एकदम राम्रो रहेछ यो ठाउँतिर, चारो थोरै छैन सुँगुरलाई चारो। साथीहरू, यतापट्टि मकै पुरै हरियो भएर एकदम मजाले घोगा लगाएर मजाले पाकेको छ है। त्यसको ठिक यतापट्टि चाहिँ यो के भएको मकै, यो त अब हुँदैन, काम दिँदैन, धान चामर आएको छ, भुइँ छोडिया छैन। यी कि घाँसको लागि रोप्या थियो कि के हो यो? यो त मकै त काम दिँदैन। उयो सर्लक्कै तलैसम्म छ, त्यस्तै छ। घाँसको लागि भए पनि यो त हुँदैन। ऊ माथि सर्लक्क हरियो भएर फलेको छ, झ्याम्मै फलेको छ। त्यो मासतिरदेखि यो यस्तो चाहिँ मजाले फलेको छ, त्यहाँदेखि यस्तो चाहिँ छैन। यसको के आश गर्नु, यो यत्रो दुःख गरेर रोपेपछि एउटै फल्दैन कुनैमा, यो घोगा लाउँदैन यो मकैले। यस्तो छ यी पुत्रिया धान चामरी पुरै आएको छ यति सानैमा। यसमा के घोगा आउँछ? यस्तो बिजोग पो रहेछ त हौ यतापट्टि त। साथीहरू, आज मधेसतिर आएको मलामी, मलामी भन्दा नि मलामी जाने मान्छे लिएर आएको, उनीहरू चाहिँ मलामी गयो, म चाहिँ यहाँ घर छेउमै टेम्पो राखेर बसिरहेको छु। गर्मी भन्नुहुन्छ भने नि यति साह्रो गर्मी छ कि यति साह्रो गर्मी हप हप भइरहेछ। म चाहिँ यहाँ अम्बकको, यो चाहिँ अम्बकको बोट हो, अम्बकको बोटमुनि टक्क बसिरहेको छु। यति साह्रो गर्मी छ साथीहरू, भनी नसक्नु खपी नसक्नु छ। यो काला बन्जर भन्ने ठाउँमा म आएको छु, त्यहाँ चाहिँ एकदम हपी गर्मी छ। वरतिर परतिर त्यही मकैको बोटहरू भएर गर्मी भएको हो कि त्यस्तै लाग्यो। ल साथीहरू, आजको भिडियो यति यति नै है त। तपाईँहरूलाई के कस्तो लाग्यो मेरो भिडियो, मेरो भिडियोमा कमेन्ट गर्नु होला है त।